ल, सर्वप्रथम जीवित परमप्रभु परमेश्वरलाई धन्यवाद र अनि हाम्रो पास्टर बुवाहरूलाई जय मसीह।
जय मसीह।
अनि हाम्रो सिनियर पास्टर बुवा, हाम्रो अर्को पास्टर बुवा हुनुहुन्छ हाम्रो गुरु, त्यसै हाम्रो दाजु पनि हुनुहुन्छ अनि हाम्रो लागि गुरु पनि हो नन्दजङ पास्टर बुवा, त्यसै गरी हाम्रो आइबी पास्टर बुवा, अनि पोखराबाट उहाँहरू अनि काठमाडौँबाट हाम्रो महेश कटेल अनि लगायतमा काले गुरुङ सहित हामी उपस्थित भएका छौँ। अनि उपस्थित हुनुको कारण चाहिँ यो एकता मिलाप मण्डली उर्लाबारी 2 मा वार्षिक उत्सव परेको कारण अनि यो कार्यक्रमलाई अनि एउटा जागृति अनि मण्डलीको उत्साह गर्नका निम्ति अनि हामीलाई केही आर्थिक कुराहरू पनि आवश्यक पर्छ। अनि त्यसको निम्ति हामीले, किनभने यो मण्डली चाहिँ एकता मिलाप मण्डली चाहिँ प्रवासी मण्डलीबाट सञ्चालित भएको कारण अनि हामीले प्रवासी मण्डलीलाई नै सहभागी गराएका छौँ। उहाँहरूलाई हामीले प्रार्थनासहित रिक्वेस्ट गरेका थियौँ। गर्दाखेरि अनि प्रवासी मण्डलीले डिकन बोर्डले चाहिँ नि मण्डलीको आर्थिक कुराहरू कमजोरी भएको कारण उहाँहरूले प्रार्थनासहित अनि हामीले गरिदिनु भयो, त्यसको लागि धन्यवाद। अनि यो कार्यक्रम गर्न लागि फेरि पनि मण्डलीले असर नपरोस् भनेर हाम्रो प्रवासी मण्डली हपुकका दाजुभाइहरूले व्यक्तिगत रूपमा उहाँहरूले पर्सनल रूपमा अनि मुठी खोल्नुभयो। त्यसै गरेर सम्रानी मण्डलीको दाजुभाइहरूले पनि अनि व्यक्तिगत रूपमा मुठी खोल्नुभयो। अनि जुबेल मण्डलीबाट पनि अनि राजेन्द्र एल्डरबाले मुठी खोल्नुभयो। अनि उहाँहरूले जति पनि मुठी खोल्नुभएको, व्यक्तिगत खोल्नुभएको, उहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। र अनि त्यो खोल्नुभएको त्यो भेटीले आज हामी वार्षिक उत्सव मनाउँदैछौँ। अनि यहाँनिर हाम्रो पास्टर बुवाले फेरि पोखराबाट आफ्नो व्यक्तिगत खर्चमा आएर अनि यसरी आफ्नो पकेटबाट परमेश्वरको महिमाको निम्ति काम गर्दै हुनुहुन्छ। अनि उहाँहरूलाई पनि धेरै धेरै परमेश्वरले आशिष दिनुभएको होस्। अनि 5 रोटी र 2 माछा जस्तै परमेश्वरले थुप्रै आशिष दिनुभएको छ, थोरै भए पनि हामीले प्रशस्तै पुर्याउनु भएको छ, त्यसको लागि धन्यवाद। पहिला हामीलाई अलिक गाह्रो गाह्रो होला कि जस्तो निराश जस्तो पनि थियो, तर परमेश्वरले त्यही निराशाबाट झन् असल काम गर्नुहुन्छ भन्ने हामीलाई एउटा गवाई पनि बनाउनु भएको छ। विशेष गरेर अनि मण्डली सबै मण्डलीहरूले प्रार्थना गरिदिनु भएको लागि धन्यवाद। अनि प्रवासी मण्डलीको जतिजना दाजुभाइले खोल्नुभयो उहाँहरूको व्यक्तिगत सबै कुरोमा आशिष दिनुभयो, परिवारमा, सेवाकाईमा। अनि र अर्को कुरा के छ भने प्रवासी मण्डली सहभागी भएको लागि धेरै धन्यवाद। र जतिजनाहरूले फेरि मुठी खोल्नु पाएन भनेर नरिसाउनु, आउने दिनहरूमा यस्तो कार्यक्रम भइ नै रहनेछ। अनि त्यो कार्यक्रम पनि तपाईँहरूले खोल्न सक्नुहुन्छ, आशिषको भागीदार हुन सक्नुहुन्छ। हामी यो आशा गर्छौँ हामी सबैले प्रभुकै काम गर्ने हो आफ्नो आफ्नो क्षेत्रबाट। अनि विशेष गरेर फेरि हामीलाई चाहिँ काठमाडौँबाट चाहिँ अनि गाइड गरेर आफ्नै गाडीमा अनि हाम्रो नवराज मर्दन भाइले चाहिँ फेरि हामीलाई त्यहाँबाट लिएर आउनुभयो। उहाँले चाहिँ प्रभुको निम्ति समर्पित गर्नुभयो। यति लामो बाटो पनि आफ्नो गाडी आफै ड्राइभिङ गरेर ल्याउनु भएको छ भाइले। अनि उहाँको समर्पणता पनि एउटा प्रभुमा आशिषमय छ र उहाँको परिवारले पनि उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरेर अनि विशेष हाम्रो राजेन्द्र एल्डरबाले त झन् मुठी मात्रै खोल्नु भएन, हामीले आउँदाखेरि काठमाडौँमा 8-10 किलो बङ्गुरको मासै खुवाउनु भयो, डान्स पनि गर्नुभयो, सङ्गति पनि गर्नुभयो। अनि त्यहाँबाट आएर काठमाडौँ फेरि एकता मिलाप मण्डली स्वयं छोरालाई शुद्ध लिएर आउनुभएको छ आज। अनि यहाँ पनि आएर उहाँले चाहिँ व्यक्तिगत रूपमा मुठी खोल्नुभयो। अनि मुठी मात्रै कार्यक्रमको लागि मुठी मात्रै नखोलेर उहाँले त फेरि हिजो हामीलाई 7-8 किलो बङ्गुरको मासु, कालो बङ्गुर, त्यसपछि चाहिँ अनि चिसोहरू प्रशस्त मात्रामा उहाँले खुवाउनु भयो। अनि हाम्रो पावन बस्नेत भाइले पनि फेरि त्यसमा फेरि झन् धेरै चिसोहरू उहाँले त्यसमा थपेर चाहिँ अनि रेडबुलहरू ल्याएर टन्नै पार्नुभयो भाइहरूले है। अनि हामीले आशा गरेको भन्दा नि धेरै बढी दिनुहुने परमेश्वर हुनुहुँदो रहेछ। हामी निराशा जस्तो लाग्थ्यो, तर परमेश्वरले चाहिँ प्रशस्त पार्नुभयो। परमेश्वरलाई धन्यवाद। अनि परमेश्वरको वचनले जसरी रोटी र माछाले 5000 मान्छेलाई पुर्याएको जस्तै नै हामीले आशिष पाउनु भएको छ। अनि परमेश्वर भलो परमेश्वर हुनुहुन्छ र आजको कार्यक्रम यसरी सफल हुँदैछ। अनि जति पनि प्रवासी मण्डलीमा साउदीमा सङ्गति गरेका हाम्रो दाजुभाइहरू आउँदै हुनुहुन्छ, यो पूर्वमा भएको दाजुभाइहरू, अनि अब हामी भेला भइसकेपछि केही कसम तपाईँले देख्नुहुनेछ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी आजको कार्यक्रमको लागि परमेश्वरले सबै कुरा सहायता गर्नुहोस् भन्दै यहाँ जति पनि सहयोग गर्नु सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
हुन्छ, हाम्रो नेपाल लगायत साउदी अरेबियामा रहनुभएको हाम्रो प्रवासी नेपाली ख्रिस्टीय मण्डली साउदी अरबका हाम्रा पास्टर, एल्डर, डिकनहरू र सम्पूर्ण प्रिय दाजुभाइहरूमा ख्रीष्ट येशू प्रभुको नाममा जय मसीह।
जय मसीह।
हामी प्रभुलाई धन्यवाद भन्दछौँ। जुन उद्देश्य र जुन लक्ष्यले हामीले जुन नारा दिएका थियौँ, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रयत्न गर भन्ने, त्यो सन्देशहरू चाहिँ अनि व्यर्थै भएको छैन। किनभने हामी नेपालमा भएपछि हाम्रो पास्टर कालेबज्यू नेपालबाट साउदीबाट नेपाल आउनु भएपछि हामीले पूर्वको यात्रा सुरु गऱ्यौँ 10 गते, अनि चैतको 10 गते हामीले सुरु गऱ्यौँ र 12 गते एकता मिलाप मण्डली उर्लाबारीमा हामीले एउटा वार्षिक उत्सव कार्यक्रम गर्न सफल भयौँ। अनि जुन कार्यक्रममा अनि पूर्वमा रहनुभएका हाम्रा प्रिय दाजुभाइहरूले जो साउदीमा सङ्गति गरेर आउनुभयो, उहाँहरूले विभिन्न तौरले विभिन्न क्षेत्रबाट सहायता गर्नुभयो, धन्यवाद। विशेष गरेर वार्षिक उत्सव कार्यक्रम सकिए पश्चात हामी हाम्रो प्रवासी नेपाली क्रिस्चियन मण्डली साउदी अरेबियाको एल्डर हाम्रो हर्का थुलुङ जीकोमा गएर हामीले एउटा सङ्गति गर्ने मौका पायौँ। जुन सङ्गतिमा उहाँले हामीलाई एउटा अतिथि सत्कार स्वरूप एउटा भव्य स्वागत गर्नुभयो। हामी धन्यवाद भन्छौँ उहाँ र उहाँको परिवारको निम्ति। साथै हामी धन्यवाद भन्छौँ भाइ पवन बस्नेतको निम्ति, जसले हापुक मण्डलीमा सेवारत हुनुहुन्थ्यो। अनि हामीलाई उहाँले स्वागत गर्नुभयो र हामीलाई यात्राको निम्ति केही भेटीहरू पनि उहाँले हामीलाई दिनुभयो। साथै त्यस पश्चात हामी 13 गतेको दिन बिहानै झापा दमकबाट प्रस्थान गरिकन मोरङ केराबारी हाम्रो एल्डर खोमराज सरकोमा हामी जान सक्यौँ। अनि त्योभन्दा अगाडि हाम्रो आशिष सुब्बा भाइ जो हाम्रो प्रवासी नेपाली क्रिस्चियन मण्डलीको क्वायर लिडर हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई हाम्रो यात्राको निम्ति हामीलाई भेटी दिनुभयो र त्यो भेटीद्वारा हामीलाई यात्रा गर्नको निम्ति धेरै सहज भयो। र त्यसपछि हाम्रो एल्डर खोमराज सरले केराबारीमा हामीलाई बिहानको लन्च उहाँहरूको परिवार सँगसँगै खाना खाने सङ्गति गर्ने प्रबन्धहरू गरिदिनु भयो र यात्राको निम्ति नै उहाँले हामीलाई केही भेटीहरू छुट्याइदिनु भयो र यसको निम्ति यहाँहरूलाई धन्यवाद। अनि 13 गते केराबारी हाम्रो एल्डर खोमराजजीकोमा खाना खाए पश्चात हामी यात्रा गऱ्यौँ। रातको समयमा 10 बजेको समयमा हामी प्रवासी नेपाली क्रिस्चियन मण्डली साउदी अरेबियामा सहपास्टरको रूपमा रही सेवा गर्नुभएका हाम्रो राजु लामाजी जो भरतपुरमा हुनुहुन्छ, उहाँकोमा राति राति आइपुग्न सक्यौँ र रातको समयमा पनि उहाँले राति नभनिकन हामीलाई स्वागत गर्नुभयो, हामीलाई खाना बस्न सबै कुराको प्रबन्ध गरिदिनु भयो। अनि उहाँले गर्नुभएको सहायताद्वारा हामीले अनि 14 गते हामी आफ्नो घरतर्फ फर्कन सक्यौँ। र फेरि पनि हामी धन्यवाद दिन्छौँ प्रवासी नेपाली क्रिस्चियन मण्डली साउदीका डिकन हाम्रो रत्ना परियारजीको निम्ति, किनभने उहाँले जुन कुराहरू प्रवासी नेपाली क्रिस्चियन मण्डली साउदी अरेबियामा सिक्नुभएको थियो अनि जुन शिक्षा पाउनुभएको थियो त्यो शिक्षालाई अँगाल्दै यो लमजुङ जिल्लाको बेसी शहर नगरपालिका अनि वडा नम्बर 3 गाउँपालिका यो गाउँ सहरमा आफैले 9 आना 8 पैसा जग्गा चाहिँ उहाँले फ्रीमा दिनुभयो र सबै आमा मण्डली, नवशान्ति एजी चर्च अनि सबै आफ्नो आफन्तहरू सबैजना प्रवासी नेपाली क्रिस्चियन मण्डली सबैजनाले सहायता गर्नुभएको कारण त्यो मण्डली भवन अनि आजको दिन चाहिँ उद्घाटन सुसम्पन्न भयो। जसको निम्ति हामी पोखरादेखि, काठमाडौँदेखि, चितवनदेखि हामी प्रवासमा रहेर सङ्गति गर्दै गरेका दाजुभाइहरू, पास्टर अगुवाहरू अनि आयौँ। बेलुकाको समयमा उहाँहरूले घरमा गाउँमा एउटा ठुलो भव्य स्वागत गर्नुभयो, खाना बस्न सबै कुराको प्रबन्ध गर्नुभयो। र आजको दिन चाहिँ नवशान्ति एजी मण्डली गाउँ सहरको यो प्रार्थना घरलाई उद्घाटन गरेर फेरि पनि प्रेम भोजमा सरिक भएर अहिले चाहिँ हामी नवशान्ति एजी मण्डली आमा मण्डली बेसी सहरमा हाम्रो पास्टर रेभरेन्ड ठाकुर गुरुङ अनि उहाँको श्रीमती मिना गुरुङ गुरु आमाको निमन्त्रणामा हामी त्यो मण्डली भवनतर्फ चाहिँ हामी जाँदैछौँ। यहाँहरूको प्रार्थना, यहाँहरूको साथ, सहयोग सबै कुराको निम्ति तपाईँलाई धन्यवाद। अनि यहाँ प्रार्थना गर्दछु, आशा गर्दछु यसरी नै अरू दाजुभाइहरूको बिचमा गएर सेवा सङ्गति गर्न, प्रार्थना गर्न, फेरि।
फेरि पनि यहाँहरूले प्रार्थनामा निरन्तर सम्झिदिनु हुनेछ र साथ सहयोग दिनुहुनेछ। हुन्छ, धन्यवाद सबैजनालाई। परमप्रभु परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।